गत बिहिबार बेलुकी 8 बजे भीमसेन थापा गाउँपालिका 6 आसराङ छापा गाउँकी नैली माया नाम परिवर्तनलाई पति गमबहादुर नाम परिवर्तितले 81 न्यु झिकेर हातपात गर्न थाले। केही बेर घर झगडा भयो, त्यसपछि गमबहादुर गोठतिर गएर गाई बाख्रा लिएर वनतर्फ धपाइदिए। नौलीमाया वस्तुभाउ सम्हाल्नतिर गइन्। फर्केर आउँदा त गमबहादुर आफ्नै आमासँग यौन सम्पर्क गरिरहेका रहेछन्। नौलीमाया मलाई बोलाउन आइन्, म पनि गएँ। त्यो कालो क्षणको बयान गर्दै वडा सदस्य विमला रिमाल भन्छन्, म पुग्दासम्म पनि आमा छोरा बीच त्यस्तो काम भइरहेको रहेछ अनि मैले केही बेरको भिडियो पनि खिचेको छु। गाउँमा नराम्रो घटना भएकोले भिडियो लिएर प्रहरी कार्यालयमा उजुरी दिन पुगेको उनले बताइन्। उजुरीका आधारमा 70 वर्षकी आमा र 33 वर्षका छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका मुद्दा शाखाका प्रहरी नायब निरीक्षक मोहन खड्काले जानकारी दिए। हाटनाता करनी अन्तर्गत मुद्दा चल्ने भएकोले नौली मायाले प्रहरी कार्यालयमा नभई जिल्ला अदालतमा मुद्दा दिने तयारी गरेकी छिन्। आज प्रहरी कार्यालयमा सम्पर्क गर्न जाँदा सिधै अदालतमा मुद्दा दिनु भने वडा सदस्य विमला भन्छन्, आज आमासँग नराम्रो सम्बन्ध गर्नेले भोलि अरूको छोरी बुहारीलाई बाँकी राख्दैन, त्यसैले गाउँमा विकृति फैलाउनेलाई कारवाही गर्नै पर्छ भन्ने सल्लाह गाउँमा भएको छ। यो सामग्री हामीले आजको अन्नपूर्ण पोस्ट दैनिकको अनलाइन संस्करण annapurnapost.comबाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरू माझ सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गर्नुपर्नेछ। सब्स्क्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। गत बिहिबार बेलुकी 8 बजे भीमसेन थापा गाउँपालिका 6 आसराङ छापा गाउँकी नैली माया नाम परिवर्तनलाई पति गमबहादुर नाम परिवर्तितले 81 न्यु झिकेर हातपात गर्न थाले। केही बेर घर झगडा भयो, त्यसपछि गमबहादुर गोठतिर गएर गाई बाख्रा लिएर वनतर्फ धपाइदिए। नौलीमाया वस्तुभाउ सम्हाल्नतिर गइन्। फर्केर आउँदा त गमबहादुर आफ्नै आमासँग यौन सम्पर्क गरिरहेका रहेछन्। नौलीमाया मलाई बोलाउन आइन्, म पनि गएँ। त्यो कालो क्षणको बयान गर्दै वडा सदस्य विमला रिमाल भन्छन्, म पुग्दासम्म पनि आमा छोरा बीच त्यस्तो काम भइरहेको रहेछ अनि मैले केही बेरको भिडियो पनि खिचेको छु। गाउँमा नराम्रो घटना भएकोले भिडियो लिएर प्रहरी कार्यालयमा उजुरी दिन पुगेको उनले बताइन्। उजुरीका आधारमा 70 वर्षकी आमा र 33 वर्षका छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका मुद्दा शाखाका प्रहरी नायब निरीक्षक मोहन खड्काले जानकारी दिए। हाटनाता करनी अन्तर्गत मुद्दा चल्ने भएकोले नौली मायाले प्रहरी कार्यालयमा नभई जिल्ला अदालतमा मुद्दा दिने तयारी गरेकी छिन्। आज प्रहरी कार्यालयमा सम्पर्क गर्न जाँदा सिधै अदालतमा मुद्दा दिनु भने वडा सदस्य विमला भन्छन्, आज आमासँग नराम्रो सम्बन्ध गर्नेले भोलि अरूको छोरी बुहारीलाई बाँकी राख्दैन, त्यसैले गाउँमा विकृति फैलाउनेलाई कारवाही गर्नै पर्छ भन्ने सल्लाह गाउँमा भएको छ। यो सामग्री हामीले आजको अन्नपूर्ण पोस्ट दैनिकको अनलाइन संस्करण annapurnapost.comबाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरू माझ सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गर्नुपर्नेछ। सब्स्क्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। गत बिहिबार बेलुकी 8 बजे भीमसेन थापा गाउँपालिका 6 आसराङ छापा गाउँकी नैली माया नाम परिवर्तनलाई पति गमबहादुर नाम परिवर्तितले 81 न्यु झिकेर हातपात गर्न थाले। केही बेर घर झगडा भयो, त्यसपछि गमबहादुर गोठतिर गएर गाई बाख्रा लिएर वनतर्फ धपाइदिए। नौलीमाया वस्तुभाउ सम्हाल्नतिर गइन्। फर्केर आउँदा त गमबहादुर आफ्नै आमासँग यौन सम्पर्क गरिरहेका रहेछन्। नौलीमाया मलाई बोलाउन आइन्, म पनि गएँ। त्यो कालो क्षणको बयान गर्दै वडा सदस्य विमला रिमाल भन्छन्, म पुग्दासम्म पनि आमा छोरा बीच त्यस्तो काम भइरहेको रहेछ अनि मैले केही बेरको भिडियो पनि खिचेको छु। गाउँमा नराम्रो घटना भएकोले भिडियो लिएर प्रहरी कार्यालयमा उजुरी दिन पुगेको उनले बताइन्। उजुरीका आधारमा 70 वर्षकी आमा र 33 वर्षका छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका मुद्दा शाखाका प्रहरी नायब निरीक्षक मोहन खड्काले जानकारी दिए। हाटनाता करनी अन्तर्गत मुद्दा चल्ने भएकोले नौली प्रहरी कार्यालयमा नभई जिल्ला अदालतमा मुद्दा दिने तयारी गरेकी छिन्। आज प्रहरी कार्यालयमा सम्पर्क गर्न जाँदा सिधै अदालतमा मुद्दा दिनु भने वडा सदस्य विमला भन्छिन्, आज आमासँग नराम्रो सम्बन्ध गर्नेले भोलि अरूको छोरी बुहारीलाई बाँकी राख्दैन, त्यसैले गाउँमा विकृति फैलाउनेलाई कारवाही गर्नै पर्छ भन्ने सल्लाह गाउँमा भएको छ। यो सामग्री हामीले आजको अन्नपूर्ण पोस्ट दैनिकको अनलाइन संस्करण annapurnapost.comबाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूमाझ सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गर्नुपर्नेछ। सब्स्क्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। गत बिहिबार बेलुकी 8 बजे भीमसेन थापा गाउँपालिका 6 आसराङ छापा गाउँकी नैली माया नाम परिवर्तनलाई पति गमबहादुर नाम परिवर्तितले 81 न्यु झिकेर हातपात गर्न थाले। केही बेर घर झगडा भयो। त्यसपछि गमबहादुर गोठतिर गएर गाई बाख्रा लिएर वनतर्फ धपाइदिए। नौलीमाया वस्तुभाउ सम्हाल्नतिर गइन्। फर्केर आउँदा त गमबहादुर आफ्नै आमासँग यौन सम्पर्क गरिरहेका रहेछन्। नौलीमाया मलाई बोलाउन आइन्, म पनि गएँ। त्यो कालो क्षणको बयान गर्दै वडा सदस्य विमला रिमाल भन्छिन्, म पुग्दासम्म पनि आमा छोरा बीच त्यस्तो काम भइरहेको रहेछ अनि मैले केही बेरको भिडियो पनि खिचेको छु। गाउँमा नराम्रो घटना भएकोले भिडियो लिएर प्रहरी कार्यालयमा उजुरी दिन पुगेको उनले बताइन्। उजुरीका आधारमा 70 वर्षकी आमा र 33 वर्षका छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका मुद्दा शाखाका प्रहरी नायब निरीक्षक मोहन खड्काले जानकारी दिए। हाटनाथ करनी अन्तर्गत मुद्दा चल्ने भएकोले नौली मायाले प्रहरी कार्यालयमा नभई जिल्ला अदालतमा मुद्दा दिने तयारी गरेकी छिन्। आज प्रहरी कार्यालयमा सम्पर्क गर्न जाँदा सिधै अदालतमा मुद्दा दिनु भने वडा सदस्य विमला भन्छिन्, आज आमासँग नराम्रो सम्बन्ध गर्नेले भोलि अरूको छोरी बुहारीलाई बाँकी राख्दैन, त्यसैले गाउँमा विकृति फैलाउनेलाई कारवाही गर्नै पर्छ भन्ने सल्लाह गाउँमा भएको छ। यो सामग्री हामीले आजको अन्नपूर्ण पोस्ट दैनिकको अनलाइन संस्करण annapurnapost.comबाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूमाझ सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गर्नुपर्नेछ। सब्स्क्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। गत बिहिबार बेलुकी 8 बजे भीमसेन थापा गाउँपालिका 6 आसराङ छापा गाउँकी नैली माया नाम परिवर्तनलाई पति गमबहादुर नाम परिवर्तितले 81 न्यु झिकेर हातपात गर्न थाले। केही बेर घर झगडा भयो। त्यसपछि गमबहादुर गोठतिर गएर गाई बाख्रा लिएर वनतर्फ धपाइदिए। नौलीमाया वस्तुभाउ सम्हाल्नतिर गइन्। फर्केर आउँदा त गमबहादुर आफ्नै आमासँग यौन सम्पर्क गरिरहेका रहेछन्। नौलीमाया मलाई बोलाउन आइन्, म पनि गएँ। त्यो कालो क्षणको बयान गर्दै वडा सदस्य विमला रिमाल भन्छिन्, म पुग्दासम्म पनि आमा छोरा बीच त्यस्तो काम भइरहेको रहेछ अनि मैले केही बेरको भिडियो पनि खिचेको छु। गाउँमा नराम्रो घटना भएकोले भिडियो लिएर प्रहरी कार्यालयमा उजुरी दिन पुगेको उनले बताइन्। उजुरीका आधारमा 70 वर्षकी आमा र 33 वर्षका छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका मुद्दा शाखाका प्रहरी नायब निरीक्षक मोहन खड्काले जानकारी दिए। हाटनाथ करनी अन्तर्गत मुद्दा चल्ने भएकोले नौली मायाले प्रहरी कार्यालयमा नभई जिल्ला अदालतमा मुद्दा दिने तयारी गरेकी छिन्। आज प्रहरी कार्यालयमा सम्पर्क गर्न जाँदा सिधै अदालतमा मुद्दा दिनु भने वडा सदस्य विमला भन्छिन्, आज आमासँग नराम्रो सम्बन्ध गर्नेले भोलि अरूको छोरी बुहारीलाई बाँकी राख्दैन, त्यसैले गाउँमा विकृति फैलाउनेलाई कारवाही गर्नै पर्छ भन्ने सल्लाह गाउँमा भएको छ। यो सामग्री हामीले आजको अन्नपूर्ण पोस्ट दैनिकको अनलाइन संस्करण annapurnapost.comबाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूमाझ सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गर्नुपर्नेछ। सब्स्क्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
गत बिहिबार बेलुकी 8 बजे भीमसेन थापा गाउँपालिका 6 आसराङ छापा गाउँकी नैली माया नाम परिवर्तनलाई पति गमबहादुर नाम परिवर्तितले 81 न्यु झिकेर हातपात गर्न थाले। केही बेर घर झगडा भयो, त्यसपछि गमबहादुर गोठतिर गएर गाई बाख्रा लिएर वनतर्फ धपाइदिए। नौलीमाया वस्तुभाउ सम्हाल्नतिर गइन्। फर्केर आउँदा त गमबहादुर आफ्नै आमासँग यौन सम्पर्क गरिरहेका रहेछन्। नौलीमाया मलाई बोलाउन आइन्, म पनि गएँ। त्यो कालो क्षणको बयान गर्दै वडा सदस्य विमला रिमाल भन्छन्, म पुग्दासम्म पनि आमा छोरा बीच त्यस्तो काम भइरहेको रहेछ अनि मैले केही बेरको भिडियो पनि खिचेको छु। गाउँमा नराम्रो घटना भएकोले भिडियो लिएर प्रहरी कार्यालयमा उजुरी दिन पुगेको उनले बताइन्। उजुरीका आधारमा 70 वर्षकी आमा र 33 वर्षका छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका मुद्दा शाखाका प्रहरी नायब निरीक्षक मोहन खड्काले जानकारी दिए। हाटनाथ करनी अन्तर्गत मुद्दा चल्ने भएकोले नौली मायाले प्रहरी कार्यालयमा नभई जिल्ला अदालतमा मुद्दा दिने तयारी गरेकी छिन्। आज प्रहरी कार्यालयमा सम्पर्क गर्न जाँदा सिधै अदालतमा मुद्दा दिनु भने वडा सदस्य विमला भन्छन्, आज आमासँग नराम्रो सम्बन्ध गर्नेले भोलि अरूको छोरी बुहारीलाई बाँकी राख्दैन। त्यसैले गाउँमा विकृति फैलाउनेलाई कारवाही गर्नै पर्छ भन्ने सल्लाह गाउँमा भएको छ। यो सामग्री हामीले आजको अन्नपूर्ण पोस्ट दैनिकको अनलाइन संस्करण annapurnapost.com बाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूमा सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गर्नुपर्नेछ। सब्स्क्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। गत बिहिबार बेलुकी 8 बजे भीमसेन थापा गाउँपालिका 6 आसराङ छापा गाउँकी नैली माया नाम परिवर्तनलाई पति गमबहादुर नाम परिवर्तितले 81 न्यु झिकेर हातपात गर्न थाले। केही बेर घर झगडा भयो, त्यसपछि गमबहादुर गोठतिर गएर गाई बाख्रा लिएर वनतर्फ धपाइदिए। नौलीमाया वस्तुभाउ सम्हाल्नतिर गइन्। फर्केर आउँदा त गमबहादुर आफ्नै आमासँग यौन सम्पर्क गरिरहेका रहेछन्। नौलीमाया मलाई बोलाउन आइन्, म पनि गएँ। त्यो कालो क्षणको बयान गर्दै वडा सदस्य विमला रिमाल भन्छन्, म पुग्दासम्म पनि आमा छोरा बीच त्यस्तो काम भइरहेको रहेछ अनि मैले केही बेरको भिडियो पनि खिचेको छु। गाउँमा नराम्रो घटना भएकोले भिडियो लिएर प्रहरी कार्यालयमा उजुरी दिन पुगेको उनले बताइन्। उजुरीका आधारमा 70 वर्षकी आमा र 33 वर्षका छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका मुद्दा शाखाका प्रहरी नायब निरीक्षक मोहन खड्काले जानकारी दिए। हाटनाथ करनी अन्तर्गत मुद्दा चल्ने भएकोले नौली मायाले प्रहरी कार्यालयमा नभई जिल्ला अदालतमा मुद्दा दिने तयारी गरेकी छिन्। आज प्रहरी कार्यालयमा सम्पर्क गर्न जाँदा सिधै अदालतमा मुद्दा दिनु भने वडा सदस्य विमला भन्छन्, आज आमासँग नराम्रो सम्बन्ध गर्नेले भोलि अरूको छोरी बुहारीलाई बाँकी राख्दैन। त्यसैले गाउँमा विकृति फैलाउनेलाई कारवाही गर्नै पर्छ भन्ने सल्लाह गाउँमा भएको छ। यो सामग्री हामीले आजको अन्नपूर्ण पोस्ट दैनिकको अनलाइन संस्करण annapurnapost.com बाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूमा सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गर्नुपर्नेछ। सब्स्क्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।